हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई नेपाली सेनाका अधिकृत पदको विषयमा जानकारी गराउनको लागि बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा लामो समयदेखि अध्यापन गर्दै आउनुभएकी आदरणीय दिपा विश्वकर्मा मिसले क्लास लिइराख्नु भएको छ। दिपा विश्वकर्मा मिसले लिइराखेको क्लासमा यहाँहरूको के कस्तो छ, तपाईँहरूको अभिभावक समक्ष जस्ताको तस्तै सम्प्रेषण गर्दैन के छ? ठिक छ। मिसले पढाएको ठिक छैन, अरू सर ल्याउनु पर्यो, अरू म्याडम ल्याउनु पर्यो भन्ने छ भने अहिले चेन्ज गरिदिन्छु। छ? है, ठिक छ। ल ठिक छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी नयाँ आगन्तुक आउन चाहनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि र सुन्नुहुने आदरणीय अभिभावकज्यूहरूका लागि आफ्ना दुई चार शब्द राखिदिनु हुनको लागि बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतकी सामान्य ज्ञान प्रशिक्षक दिपा विश्वकर्मा मिसलाई हार्दिक स्वागत छ क्यामेरामा।
नमस्कार, म दिपा विश्वकर्मा बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतदेखि बोल्दैछु। हजुरहरू पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जवानमा भर्ती हुन चाहनुहुन्छ भने बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतलाई सम्झन सक्नुहुन्छ। अहिले हामीले विशेष गरी नेपाली सेनाका क्लासहरू लिइरहेका छौँ। हजुरहरूले पनि काहीँ कतै अझै पनि बौद्धिक एजुकेसन एकाडेमीमा सम्पर्क गर्न सक्नुभएको छैन भने पनि नेट इन्टरनेटको माध्यमबाट सम्पर्क गरेर हाम्रो बौद्धिक एजुकेसन एकाडेमीमा सम्झिनु होला भन्ने जानकारी गराउँदै म पनि बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ मिसलाई। मिसलाई अर्को कुरा सोध्न चाहे, तपाईँले पढाउँदै गर्दाको अवस्थामा विद्यार्थी सङ्ख्या अलिक धेरै हुनुहुँदो रहेछ, कहीँ कतै अनुशासन भङ्ग गरेको अथवा कसैलाई केही भन्नुपर्ने अवस्था छ र?
छैन सर,
छैन, सबै शान्त हुनुहुन्छ?
शान्त हुनुहुन्छ।
ल कसैलाई केही छ भाइहरू? ल छैन भने यहाँहरूको गर्दै गरेका यात्राले सफलताको शिखर चुमोस्। धन्यवाद छ।